केही वर्ष अगाडिदेखि टिकटकमा एकदमै चर्चामा आएको एउटा जोडी हो साथीहरू, आयुष सिंह ठकुरी र अलिजे जमाली। नेपालको अछाम जिल्लाका आयुष सिंह ठकुरी र पाकिस्तानकी अलिजे जमालीको एक दिन टिकटक लाइभमा भेट हुन्छ साथीहरू। जब उनीहरूको टिकटक लाइभमा भेट भइसके पछाडि हल्का फुल्का गफगाफ हुन थाल्छ। रमाइला रमाइला गफगाफ हुने क्रममा उनीहरूको गफ आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन बढ्दै जान्छ। जब उनीहरूले रमाइला रमाइला गफहरू गर्न थाल्छन्, त्यस पछाडि टिकटक लाइभमा लाइभ हेरेर बस्ने दर्शकहरू पनि उनीहरूप्रति लोभिन थाल्छन्। बिस्तारै उनीहरूका फ्यान बन्न थाल्छन्। उनीहरूको टिकटक लाइभ कतिपयलाई आदत बन्दै जान्छ साथीहरू। र यही कुरालाई उनीहरूले नोटिस गरेर दिन प्रतिदिन टिकटक लाइभमा घन्टौंसम्म समय बिताएर टिकटक हेर्ने टिकटक युजरहरूलाई उनीहरूले मनोरञ्जन दिइरहन्छन्। यसै क्रममा, यही हुने क्रममा उनीहरूको एकअर्काबीच प्रेम बस्छ साथीहरू। र आजसम्मको माहौल हेर्दाखेरिमा साँच्चै नै उनीहरूबीच साँचो प्रेम बसेको रहेछ भन्न सकिन्छ। र त्यो प्रेमलाई उनीहरूले बिस्तारै बिस्तारै जीवन सँगसँगै काट्ने एउटा आधार बनाउन थाल्छ। र पछि लामो समय टिकटक लाइभमा बिताइसके पछाडि फाइनली उनीहरूको भेट हुन्छ। दुबईमा आफ्ना परिवारसँग बस्दै आएकी अलिजे जमाली फाइनली आयुष सिंह ठकुरीलाई भेट्नको निम्ति नेपाल आउँछिन्। उनीहरूको भेटघाट हुन्छ र त्यही भेटघाटको क्रममा उनीहरूले टिकटक लाइभ गर्दा साथीहरू, अहिलेसम्म नेपालका टिकटकरहरू मध्ये यति धेरै हेरिएको टिकटक लाईभ उनकै मानिन्छ साथीहरू। यानि कि उनीहरूको जोडीले पहिलो भेटमा टिकटक लाईभ गर्दै गर्दाखेरिमा लगभग 2.5 लाख दर्शकहरूले एकैपटक उनीहरूको लाइभ हेरेका थिए। त्यस पछाडि उनीहरूलाई झन्झन हौसला मिल्दै जान्छ, उनीहरूको एउटा नयाँ फ्यान बेस तयार हुन्छ। त्यसपछि फाइनल्ली उनीहरूले दिन मिलाएर इन्गेजमेन्ट गर्छन् र यही बीचमा पनि विभिन्न किसिमका उतार चढावहरूमा उनीहरूको सम्बन्ध अगाडि बढिरहन्छ साथीहरू। कहिले प्रेम त कहिले तिक्तता। यो हुँदै केही समय अगाडि अस्तिका दिन मात्रै उनीहरूले कानुनी रूपमा अदालती प्रक्रियामा गएर विवाह गर्छन् र विवाह गरिसके पछाडि फाइनली उनीहरू एकअर्कामा औपचारिक रूपमा श्रीमान श्रीमती बन्छन् साथीहरू। उनीहरूको यो कहानी हेर्दा कहीँ न कहीँ यसबाट प्रेरणा पनि लिन सकिन्छ। मान्छेलाई सफल हुन, मान्छेको प्रेमलाई सफल पार्न केही चिजले पनि बाधा पुर्याउँदैन। अलिजे जमाली मुस्लिम समुदायकी केटी हुन् भने आयुष सिंह ठकुरी हिन्दू समुदायका केटा हुन्। यिनीहरू दुई बीचको प्रेम अहिले विवाहमा परिणत भइसकेको छ। हामीले यहीँबाट बुझ्न सकिन्छ कि कसैको चाहना हुन्छ भने उसलाई केही चिजले पनि रोक्न सक्दैन। र यो सँगसँगै साथीहरू, उनीहरू हरेक क्षेत्रमा सफलताको एउटा चरम चुलीमा पनि छ। विभिन्न किसिमका म्युजिक भिडियो, गीतहरू, टिकटक लाइभहरू, टिकटक भिडियोहरू, समाजसेवा लगायतका विभिन्न कामहरू गरेर यी दुवै जोडी अहिले सर्वाधिक चर्चाका जोडी छन्। र यसैबीच साथीहरू, यी दुवैजना अब नेपाली चलचित्रको ठूलो पर्दामा पनि देखिने भएका छन्। चलचित्र राम नाम सत्यमा उनीहरू अनुबन्धित भइसकेका छन्। यो चलचित्रमा साथीहरू आयुष सिंह ठकुरी मुख्य भूमिकामा देखिनेछन् समाचार माध्यमहरूमा आए अनुसार। र उनीहरूलाई यो पूर्ण आशा भरोसा छ कि दर्शकहरूले उनीहरूको चलचित्रलाई पनि त्यत्तिकै माया गरिदिनुहुनेछ जतिको माया उनीहरूको टिकटक लाईभ, उनीहरूका हरेक म्युजिक भिडियो र गीत सङ्गीतहरूमा गरिदिनु भएको छ। यो सब त्यसै हुँदैन साथीहरू, यो सब हुन्छ एउटा मेहनत, लगाव, लगातारको मेहनतले मात्रै मान्छेलाई प्राप्त हुन्छ। आज जुन कुरा उनीहरूले प्राप्त गरेका छन् त्यो एक दुई दिन, एक दुई महिना गरेर प्राप्त गरेको कुरा होइन। उनीहरूले लामो समय सङ्घर्ष गरेर मात्रै आज यो स्थान प्राप्त गरेका छन्। यसको लागि यो जोडीलाई शुभकामना छ। उनीहरूले बनाउँदै गरेको यो चलचित्र पनि भव्य सफल होस्। धेरै धेरै शुभकामना।